अब हामीले यहाँनिर डी भनेर हेर्छौँ है। यहाँनिर चाहिँ हामीले अस्तिको पार्टमा चाहिँ हामीले यो माथिको हेरिसकेका थियौँ है। सबैले यो माथिको हेर्नु भएको छैन भने चाहिँ सुरुदेखि हेरेर आउनु होला, नत्र बुझ्न गाह्रो हुन्छ हैन। यो माथिसम्मको फर्म कसरी भर्ने भनेर मैले सिकाइसकेको छु। त्यसपछि हाम्रो यो महिनाभरिको कति खर्च हुन्छ के हुन्छ भनेर पनि लेख्नुपर्ने हुन्छ हैन। यो चाहिँ हामीले कसरी लेख्ने भनेर चाहिँ आज म सरर यसको बारेमा बताउन गइरहेको छु है। अब तपाईँले इबुक तपाईँको हातमा छ भने चाहिँ डी भन्ने छ, त्यहाँनिर त हेर्नु है। त्यहाँनिर लेखेको कुराहरू चाहिँ आज हामी यहाँ हेर्छौँ। यदि इबुक छैन भने चाहिँ मलाई सम्पर्क गर्नु होला, म पठाइदिन्छु है। अब हाम्रो यो फर्म चाहिँ कसरी भर्ने भन्ने कुरा छ। यो के हो त भन्दाखेरि वास्तवमा चाहिँ हामीले महिनाभरिमा कति खान्छौँ, कति इन्कम हुन्छ र कति हाम्रो कति खर्च हुन्छ भन्नेको हिसाब किताब राख्ने हो है। अब यहाँनिर चाहिँ आफ्नो नाम लेख्छौँ, त्यसपछि आफ्नो त्यो महिनाको काटेर आएको स्यालेरी कति छ त्यो लेख्छौँ, अनि कम्पनीको नाम, अनि कहिले निउसा भएको भनेर चाहिँ यहाँनिर लेख्छौँ है। र यहाँनिर लेखिरहेको छ तपाईँको गेस्यु भनेर लेखेको छ है। सिन्से गर्नुभन्दा अलि माएको होइन, त्योभन्दा अलि माए गरेको माएको छ। जस्तै अब मेरो हाचिगाचुमा सिन्से भयो भने तपाईँले सिचिगाचुको स्यालेरीबाट हिसाब गर्ने हुन्छ। अनि अर्को चाहिँ हाम्रो तेदोरी भन्ने चाहिँ काट्नुभन्दा अगाडिको होइन, काटिसके पछाडिको है। काट्नुभन्दा अगाडिको चाहिँ काउन्ट हुँदैन, काटिसके पछाडिको लेख्ने भनेर भनेको छ। अर्को चाहिँ तपाईँको क्युरो भएको जो हाम्रो यो साइडमा छ, यो नेन्किनहरू सबै काटेर आएको भनेर भनेछ। अनि यसमा यदि तपाईँको डिपेन्डेन्ट हुन्छ अथवा कोही छ भने चाहिँ त्यो पनि सबै यहाँ फुकुमा गर्न मिल्छ भनेर भनेको छ है। कहीँबाट केही पैसा आइरह गइरह भनेपछि। अब यसलाई हामीले यहाँ हेर्दाखेरि चाहिँ जस्तै अब मानव सपोज गरौँ ए भन्ने मान्छेको चाहिँ 31 मान स्यालेरी आउँछ अरे है। मारु मारु खाइसम्म काम गर्छ, मारु मारु निचमा निउसा भयो है भन्ने कुराहरू चाहिँ कसरी लेख्ने भन्ने कुरा छ, कुरा गर्छौँ। नमस्कार साथीहरू, म जापान अनलाइनदेखि आज म तपाईँहरूलाई चाहिँ यो फर्म चाहिँ कसरी भर्ने भनेर चाहिँ सरर सिकाउँछु, ध्यान दिएर हेर्नुहोला है। अनि हामीले यहाँनिर हेर्छौँ हाम्रो यो ए भन्ने मान्छेको पैसा यति आउनु रहेछ है। त्यसले चाहिँ खानामा खर्च चाहिँ बाहिर 7 मान गर्ने रहेछ, रुमबाट चाहिँ त्यसको 3 मान रहेछ, अनि त्यस काट्ने रहेछ 400 रुपियाँ होइन। पढ्न त त्यत्तिकै पढ्ने रहन्छ, अल्छी मान्छेले बुकसुक किन्ने रहन्छ होइन। अनि तपाईँको कोरोनाको पैसा यति तिर्न बाँकी रहेछ। अनि बचाउन चाहिँ 1 लाख बचाउनु रहेछ महिनाको। अनि लगभग लगभग 1 लाख जतिको चाहिँ बिलहरू तिर्ने, यसो घुम्न सुम्न जाने केटी लगेर होइन, यसो डेटिङ सेटिङ जाने, यताउता जाने गरेर त्यसले महिनामा 1 लाख सक्नु रहेछ भन्ने केटाको कारोबार हामीले यसरी देखाउँछौँ होइन। त्यसपछि महिनाको यति। अब यो मान्छेको स्यालेरी नै 35 मान थियो होला होइन, 35-36 मान थियो होला, 31 मान छ। यसको स्यालेरी कति थियो भनेर चाहिँ हामीले यहाँ हेर्छौँ। आफूसँग भएको यहाँ स्यालेरी सिट पनि थियो होला यो मान्छेको। मैले तपाईँहरूलाई स्यालेरी सिट पनि यसमा राखिदिएको देखाइरहेको छु। अनि त्यो तपाईँको आफ्नो स्यालेरी सिट अनुसार फेरि तलमाथि लेख्नु भएन होइन। धेरै पैसा दिएर छिटो आउने, थोरै पैसा भएर धेरै आउने, ऊ आउने, यस्तो उस्तो त होइन फेरि है। अनि त्यो भएर चाहिँ अहिले त्यहाँनिर चाहिँ मिस्टेक गर्नु भएन कि, आफ्नो स्यालेरीसँग जे थियो त्यही चाहिँ त्यहाँनिर राख्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ तपाईँहरूले पनि बिर्सिनु भएन। यो हाम्रो यो खाजे समय सो भयो। यहाँ तलतिर चाहिँ तपाईँले बुक हेर्न भने बुकमा चाहिँ सर स्यालेरी त्यहाँ स्यालेरी सिट देखिन्छ। त्यो स्यालेरी सिट अनुसार चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। ल आयो, जस्तै यो त्योभन्दा अघिल्लो महिनाको थियो होला, राइट। यो मान्छेको यहाँ 33 मान आएर यो काटेर महिनाको लगभग लगभग तपाईँको यो 30 मान जति फुरिकमी गर्नु रहेछ होइन। यहाँनिर यो 27 मान हो तपाईँको यो स्यालेरीको यो यहाँनिर यो गिनको फुरिकमी जति छ त्यो अनुसार चाहिँ त्यहाँनिर लेख्ने हो है। जस्तै यो मान्छेको चाहिँ यति रहेछ, महिना महिनामा यति भएको छ भनेपछि यति यो अनुसार लेख्ने हो। तपाईँको हातको जो महिनामा स्यालेरी आउँछ त्यसमा गिनको फुरिकमी कति हुन्छ, त्यो गिनको फुरिकमीको किनकाकोलाई चाहिँ त्यहाँनिर हेरेर होइन यसमा लेख्ने हो है। अब यसको विस्तृत रूपमा हेर्दाखेरि चाहिँ हाम्रो यहाँ आफ्नो नाम भइहाल्यो, हाम्रो त गिनको फुरिकमी पैसा कति छ, खाइसाको नाम, अनि कहिले न्युसा हुनुभएको भनेर त्यो न्युसा भएको लेख्दा चाहिँ बेटर है। मिनिमम पनि यो 1 वर्षभन्दा माथि भयो भने चाहिँ तपाईँको आन्ते भएर काम गर्नु भन्ने चाहिँ हुन्छ भनेर चाहिँ विशेष गरेर चिनचाइनहरूले भन्छन्। अनि यो खानामा यति लगाइहाल्छ, अनि तपाईँको बस्नलाई भयो, अनि त्यसपछि तपाईँको लोन तिर्नलाई, अनि यो चाहिँ यसो सेभिङ भयो, अनि अर्को चाहिँ यसो मोबाइलको बिलहरू, ग्यासको उसको बत्तीको बिलहरू, ग्यासको बिल, अनि कहिलेकाहीँ यसो बाहिर डेटिङ सेटिङ यताउता घुम्न जान, यसो फ्यामिली भएको मान्छे भएपछि यसो कहिलेकाहीँ यसो छोराछोरी बुढी लाएर यसो बाहिर जानको लागि भन्ने भयो। अनि त्यसपछि कहाँ अनि यो यहाँ छ नि त तपाईँको यो 12,000 त कहाँ कहाँ तिरेछ भनेर चाहिँ अब त यो कोरोनाको खामी थियो होला, त्यो कोरोनाको खामी, अनि त्यहाँ कोड हुन्छ, त्यो कोड लेख्न। यो चाहिँ यो वर्डमा हुन्छ, यो तल र माथि गराउन मिल्छ यो चाहिँ होइन। त्यसपछि यहाँ लेख्ने कति छ, अब नोकरी कति कति छ भनेर लेख्ने, अनि को हो त त्यो ऊ भनेर चाहिँ साकाइ पुकुसी हो त्यहाँ लेख्ने। अनि लास्टमा कहिले सकिन्छ र हेन्से किनकाको माइची कति हो भनेर चाहिँ यहाँ लेख्ने लास्टको। यो चाहिँ हाम्रो यसरी चाहिँ सेके भएको छ भन्ने भयो। नेक्स्ट भयो हाम्रो डिरेक्सन। कसरी लेख्ने त अब डिरेक्सन, अब सेनमोनगाको जस्तो लेख्ने हो कि ए हामीले दाइगाको पढ्ने बेला जस्तो लेख्ने हो कि वर्किङ गर्ने बेला जस्तो लेख्ने हो कि आरुवैद गर्ने जस्तो लेख्ने हो कि कस्तो लेख्ने हो भनेर त थाहा नहुने मान्छेले चाहिँ यहाँनिर ध्यान दिएर हेर्नु होला। बुक पनि छ, बुकमा पनि हेर्नु होला। लास्टमा यहाँनिर अब यो जस्ट स्याम्पलको लागि मात्र भएको भएर चाहिँ यहाँनिर यस्तो लेखेको छ। यहाँ मेन हेरौँ है, यहाँ यो डिरेक्सनको सोनो इची र सोनो निमा हेर्नुहोस् है। पहिला सोनो इची हेर्नु, यहाँनिर आफ्नो नाम र खाताको नाम लेख्ने, त्यसपछि आफ्नो जन्म डेट कहिले जन्मिनु भएको, अनि नेपालको ठेगाना चाहिँ काताकानामा, अनि त्यसपछि जन्मेको भन्नुभयो। त्यसपछि कहिलेदेखि तपाईँ सेउगाको जानुभएको, अनि कहिले सोचेको हुन्न चुगाको, अनि त्यसपछि को को सोचेको भएको डेट चाहिँ नबिराइकन टक्क लेख्ने। अब यो कसरी लेख्ने के लेख्ने भनेर त धेरैले थाहा नहुन सक्छ होइन। हामी जापान आउनुभन्दा पहिले चाहिँ न्युनको गएको छिर्ने बेलामा चाहिँ न्युकानमा हामीले बुझा हुन्छौँ, त्यही हेरेर लेख्दा चाहिँ बेटर हुन्छ, किनकि मैले पनि त्यही हेरेर लेखेको थिएँ सुरुमा जापान आउने बेलाको डेटाहरू हेरेर, त्यो हेरेर स्टेप स्टेप लेख्दा चाहिँ बेटर है। र यो चाहिँ को को सोचेको भयो। त्यसपछि तपाईँको जापान आउनलाई तयारी गऱ्यो होइन, अनि त्यसपछि जापान आइयो। जापान आइसकेपछि निहोनको गएको जुम्बी गर्नको लागि जापान आइयो। त्यसपछि सुरुको हिक्कसी गरेको ठाउँ, सुरुमा आएको उसको एड्रेस, त्यस कलेजको नाम, अनि त्यसपछि हिक्कसी गरे भयो त्यो, अनि कलेजको सोचेको भयो, अनि त्यसपछि फेरि हिक्कसी गऱ्यो। हिक्कसी गरेर कलेज र हिक्कसी चाहिँ थप्दै जानुपर्छ है। अनि त्यो त्यसपछि सेनमुनगाको नाम, अनि सेनमुनगाको कहिले सोचेको भयो भने त्यो, अनि आफ्नो भिजा हुन्छ नि। अब सेनमुनगाको सोचेको भइसकेपछि चाहिँ सबैले सुइसोक गर्छ भन्ने छैन, सुइसोक नगरिकन यतिकै काम खोज्ने भिसा पनि पाइन्छ कि। तपाईँको हुन्छ 6 महिना 1 वर्षसम्म तपाईँलाई काम खोज्ने भिसा पनि दिन्छन्, अनि त्यो भिसामा कहिले चेन्ज गरेको भन्ने चाहिँ त्यो होइन। अनि त्यसपछि अर्को छ हाम्रो यो चाहिँ अब त्यही अगाडिको भयो, यो डिरेक्ट स्टेप स्टेप लेख्ने। सुरुमा नेपाल पढेको, अनि जापान आउँदासम्मको, जापान आएर एड्रेसहरू चेन्ज गरेपछि सबै त्यो जुम्बानमा, अनि कलेजहरू चेन्ज भएपछि त्यो है। अनि हाम्रो सोनोका इची भयो, सोनोका नि भन्ने छ। सोनोका निमा चाहिँ कम्पनी कहिलेदेखि वर्किङ गरेको त्यो होइन, अनि त्यसपछि के काम गर्ने हो त त्यो है, यहाँनिर लेखेको छ कहिलेदेखि वर्किङ गरेको त्यो, अनि त्यो तेन्सुक गर्नुभयो भने त्यो तेन्सुक गरेको सबै लेख्ने है। जस्तै मैले दुइटा एउटा काम छोडेर अर्को काममा गरेको थिएँ त्यो लेख्ने है। लास्टमा फ्यामिलीको कुनै डेथ सेथ यताउता केही भएको छ भने चाहिँ त्यो लेख्ने है।
अनि अर्को छ हाम्रो यस्तै गरेर नेपाल है, यो नेपाल कोही कति टाइम जानुभएको छ भन्ने छ है। अब डिरेक्सरको सोनोनीमा आफ्नो नाम, नेपाल कहिलेदेखि कहिले गएको भनेर लेख्ने, कति दिन गएको त्यो पासपोर्ट हेरेपछि थाहा हुन्छ। अनि नेपाल गइहाल्यो, के को लागि गएको पर्पोज भनेको खाजोको नि आइतामे अथवा के हो त तपाईँको त्यहाँ नेपाल जानेको पर्पोज भनेर चाहिँ हामीले यहाँ यसरी लेख्छौँ है। अनि त्यसपछि लास्टमा चाहिँ तपाईँको जिएलपिटी के कस्तो छ भनेर चाहिँ यहाँनिर जिएलपिटी लेख्नु आउँछ। जिएलपिटी लेख्नु, त्यो सर्टिफिकेट पनि बुझाउनुपर्छ, कुन कुन भाषा आउँछ त्यो लेख्ने। त्यसपछि यति भएपछि डिरेक्सन सकियो हो। यति नै हो। यतिले हाम्रो 4 पेज होइन, लगभग लगभग 4, 5, 6 पेज जति हुन्छ। अब मेन वकिल चाहिने भनेको यतिमै हो। यति लेख्नलाई चाहिँ तपाईँले लेख्ने कि वकिलले लेख्ने भन्ने मात्र हो होइन। यदि तपाईँले लेख्दा यति लेख्न सक्नुहुन्छ भने तपाईँले आफैले गर्न सक्नुहुन्छ होइन। यति लेख्न गाह्रो हुन्छ भने तपाईँ खुरुक्क वकिल लाउनु, कुरा भइसक्यो। अनि अर्को छ हाम्रो दोकिसो भनेर चाहिँ भन्छ यसलाई। यो दोकिसो भनेको के हो भन्दाखेरि किन जापानिज बन्ने त है, हजुरको जापानिज बन्नेको उद्देश्य के हो अथवा जापानिज बन्न किन चाहनुहुन्छ भन्ने चाहिँ हामीले यहाँनिर लेख्छौँ। किन जापानिज बन्न खोजेको, जापानिज बन्न किन लाग्नु भएको भन्ने हुन्छ, हामीले त्यो यहाँनिर लेख्छौँ। अनि अर्को छ हाम्रो एमएससीबाट पाउने चिठीहरू होइन। मेन भनेको चाहिँ अब हाम्रो यो किन जापानिज बन्ने भन्ने छ, त्यो हाम्रो नेक्स्ट टाइम आउँछ। आज हामीले चाहिँ हेऱ्यौँ ती सेके महिना महिनाको प्रफिट एन्ड लस कसरी गराउने, के गराउने, कसरी लेख्ने भन्ने एउटा। अर्को चाहिँ डिरेक्सन कसरी लेख्ने भन्ने चाहिँ हामीले अर्को हेऱ्यौँ है। अब यहाँभन्दा अरू चाहिँ नेक्स्ट टाइममा आउँछ होइन, स्टेप स्टेप हेर्छौँ हामीले। लेख्नु भनेको यति मात्र हो। सुरुको चाहिँ अब स्यालेरी सिट हेरेर लेख्ने, अर्को चाहिँ तपाईँको डकुमेन्ट र तपाईँ जापान कहिले आएको, पुरानो जाइरो कार्डहरू छ कि छैन। यदि छैन भने चाहिँ न्युकानमा गएर जोहो खाइजी गर्न मिल्छ। जोहो खाइजी गर्नु हो भने चाहिँ एक महिनापछि चाहिँ तपाईँले न्युकानमा जे जे डकुमेन्ट बुझाउनु भएको थियो सबै घर पठाइदिन्छ है। यदि तपाईँसँग केही छैन भने यताउता सोध्नु गर्नु दिमाग खराब गर्नुभन्दा खुरुक्क न्युकान जाने, अहिलेसम्मको मेरो जोहो सबै खाइजी गर्छु भन्ने, अनि खाइजी गर्ने तपाईँको एक रास खामी आउँछ घरमा, यत्रो बन्डलै आउँछ घरमा, खामी पठाइदिन्छ। त्यही हेर्दै लेख्दै गर्नु। अब हेरेर पनि लेख्न आउँदैन भने चाहिँ अब तपाईँबाट चाहिँ त्यति साह्रो आश चाहिँ मैले लागेन है। अब मान्छेले त अब कि त आफै जान्नु पऱ्यो होइन, अब यदि त्यो पनि छैन भने त हेरेर त लेख्नु पऱ्यो होइन, हेरेर लेख्न त अब सक्नु पऱ्यो है। अब आफूले पढेका कलेजहरूको नाम कहिले कहिले पढेको थियो, डेटहरू त मिलाउने हो। त्यो डेट चाहिँ अब तपाईँ न्युकान जानु भने न्युकानले फोटोकपी गरेर पठाइदिन्छ, एक महिनापछि घरमै आउँछ है। अब त्यति हो। अब हाम्रो नेक्स्ट टाइम हाम्रो नेक्स्ट भिडियो आउँछ। हस्, thank you.